भारतसँग सीमा जोडिएको श्रीलंका बस्ती कञ्चनपुरको भिमदत्त नगरपालिका वडा नम्बर 10 मा पर्छ। अधिकांश प्रति जग्गामा बसोबास गरिरहेका श्रीलंकावासी राज्य सञ्चालनको पहुँचसम्म पुग्न सकेका छैनन्। पहाडी क्षेत्रबाट तराई सर्दै श्रीलंका पुगेका नागरिकहरू वर्षेनी आउने बाढीबाट आक्रान्त छन्। महाकाली नदीको बीचमा रहेको टापुमा करिब 100 परिवारको बसोबास रहेको छ। वर्षौंदेखि नदीको बीचमा बस्दै आएका श्रीलंका टापुका 100 परिवारलाई वर्षात नलागिदिए हुन्थ्यो जस्तो लाग्छ। नदीको बाढी घरभित्रसम्म पुग्ने तर भागेर सुरक्षित स्थानसम्म पुग्न पुल पनि नहुँदा उनीहरूको दैनिकी हरेक वर्षयाममा कष्टकर बन्ने गरेको छ। त्यसैले श्रीलंकावासीले बस्ती नै सारिदिन माग गरे पनि सरकारले सुनवाई नगरेको गुनासो गर्छन्।
जाइसक्यो पारिबाट जाइसक्दा जाइसक्दा भने म त नभन्नु के छ, मरे मल्ला बच्चा बच्चा जे हुन्छ भन्नु हो नि। अब कहाँ जाउँ पे यो यहाँसम्म पानी पुगिजान्छ, यो सब बड्डा लगिएहरू म कहाँ जाइसक्छु?
उपाय के छैन?
के उपत्त के आथिन भयो यिनलाई कोही बोकेर नै म सक्दै लैए सक्दो भयो भने के हेर्छ भया। हात निन्नारा भयो नालकाला उस्तो भयो त बस्या त निधि।
नदीमा पानी बढेसँगै भङ्गालोतर्फ पानी बढ्ने र बस्ती नै डुबानमा पर्ने गरेको छ। बाढी आएपछि गाउँमा बस्नै नसक्ने अवस्था भएपछि उनीहरू घर छाडेर केही उचाइमा रहेको स्थानीय विद्यालयमा बास बस्ने गरेका छन्। अन्न बाली समेत राम्रो उत्पादन नहुने श्रीलंका टापु बजारसँग समेत सहज पहुँच छैन। दैनिक मजदुरी गरेर परिवार पाल्नेहरू समेत वर्षातको भेलले बजारसम्म पुग्न सक्दैनन्। वर्षात लागेसँगै श्रीलंका बस्तीका बासिन्दाको दैनिकी असुरक्षित हुन्छ भने गाँसबाट समेत वञ्चित हुन्छन्। त्यसैले श्रीलंका टापुवासीहरू हरेक वर्षको वर्षायाममा बाँच्ने आशा समेत मानेर बस्नुपर्छ।
खास केही नहेरे हजुर, त पानी त इथै पानी उन जाने त्यो त इथै आउँछ अरे।
बजार जानलाई त अलिअलि त सजिलो हो।
उसै त अब सजिलो, थोडा कम भएले त सजिलै हुन्छ अरे।
उसरी कति महिना जति वारपार गर्न गाह्रो हुन्थ्यो पहिला?
3 महिना हजुर। असार साउन भदौ, अब कहिले कहिले हुनु आइ जब गयो त त खतम हो यो।
श्रीलंका टापुका बासिन्दालाई बजारसम्म जोड्न भीमदत्त नगरपालिकाले गत वर्ष कलभर्ट निर्माण गरेको थियो। सानो बाढी आउँदा कलभर्टबाट जाने भए पनि ठूलो बाढी आएपछि बाढी बस्तीमा पसेर जोखिम बढ्ने गरेको छ। श्रीलंका बस्तीसम्म पुग्न पक्की पुल निर्माणका लागि भीमदत्त नगरपालिकाले प्रदेश र संघीय सरकारसँग पहल गर्नुपर्ने स्थानीयको माग छ। उनीहरूले पुल निर्माण गर्न नसके बस्ती नै सुरक्षित स्थानमा सारिदिन पनि माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।